जय श्री राम सबैजना।
त्यसलाई।
जय राम,
यता हेर, यता हेर।
यस्तो मजा आयो यो प्रेमलाई देखेर। सायद धेरैजना मान्छेहरूलाई एक हिसाबले जुन यो खालको प्रेम चाहिँ रियलिस्टिक देखिन्छ कि प्रश्न उठ्नुहुन्छ होला। स्क्रिप्ट पढ्ने बेलामा तपाईँले त्यो प्रश्न आफूलाई गर्नुभयो?
धेरै पटक मैले अस्तिको कुराकानीमा पनि यहाँसँग अलिकति त्यो सन्दर्भ उठाएकी थिएँ। स्क्रिप्ट पढ्दा कयौँ पटक रोकिएर यस्तो हुन सक्छ यो खालको, अलिकति हामी अहिले जुन जेनेरेसनबाट बिलङ गर्छौँ, जे देख्दै आइरहेका छौँ, जे भोगिरहेका छौँ, यो एउटा एपिक मिथ जस्तो लाग्न थालिसकेको छ भनौँ नि।
पछाडिको लाइटले बिगाएर के।
अब राम सीताको माया छाई कामलीमा परेको प्रेम जस्तो। सो त्यो यो कतिको जस्टिफाई गर्न सकिन्छ क्यारेक्टरहरूमा भन्ने एउटा च्यालेन्ज थियो, डाउट थियो स्क्रिप्ट पढ्दा पनि गर्दाखेरि मैले।
काजीको प्रेम देखेर सोध्नै सबैजनाले हिजो पनि
यत्तिकै होला नि, यत्तिकै होला नि। मैले हो साह्रो।
यताको लाइटले खाइदिन्छ क्या, वाइड नगर्नु न।
भन्नुहुन्थ्यो, आज आफै आफूले हेरिरहँदाखेरि प्रेम होस् त काजी जस्तो है। तपाईँलाई पनि आफैलाई त्यो हेरिरहँदाखेरि त्यो फिल भयो होला है, त्यो यो प्रेमलाई चाहिँ मैले आफैले दिन सक्छु कि सक्दिनँ भनेर कहिले
पछाडिको लाइटले खाइरह।
एकदमै एकदमै हुन्छ। यो रियल लाइफमा यो खालको होला र भनेर
ल ठिक छ, तल तल हो त्यो। एकछिन थोरै
दाइ नै देखिनु भयो।
यो युगमा भनेर जस्तो चाहिँ एउटा अहिले फिल हुँदो रहेछ क्या।
देखिनुहुन्छ यसरी।
त्यो भएर पनि हाम्रो टाइम पिरियड अलिकति अगाडि जानुको कारण दर्शकलाई यही कुरा विश्वास हुन्छ कि अब पहिले भएको थियो एउटा जमानामा यस्तो भन्दाखेरि त त्यो विश्वास हुन्छ त, अहिले भइरहेछ भन्दाखेरि विश्वास नहुन सक्छ क्या। तर एक समयमा भएको थियो एउटा जोडीमा त्यो त्यस्तो पनि थियो भन्दाखेरि त त्यो एउटा कहानी जस्तो होइन, एउटा कथा जस्तो भएको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब रियल लाइफमा अब यो फिल्मको जस्तो नहुन पनि सक्छ होइन, तर पनि अब बन्ने प्रयास चाहिँ म चाहिँ अब त्यस्तै साँच्चै फिल्मकै जस्तो काजी बन्ने प्रयास गरिरहेको हुन्छु हरेक पल हरेक क्षण। यस
डाक्टर साहबलाई एउटा सोधौँ भने, डाक्टर साहब, तपाईँले जुन काम गर्नुभयो यो कामप्रति चाहिँ तपाईँलाई कसरी आयो यो जुन प्रेम दर्शाउनु भयो? तपाईँ पनि काहीँ प्रेममा हुनुहुन्थ्यो, त्यस्तो राम्रो काम गर्नुभयो।
अहिले सबै क्यामेरामा हेर्दै बोल्दै है, अब सबैलाई भन्छ एउटालाई भन्छ होइन।
कडा दा।
डाक्टर साहबको कुरो अलिकति
यो काम गर्दै जाँदा आएको एउटा राम्रो विषय थियो, त्यसलाई सक्ने हदसम्म प्रयास गरेर राम्रो बनाउने कोसिस मात्रै गरेँ।
रोमियो क्वेसन त देख्दाखेरि चाहिँ कस्तो लाग्यो? राम्रो बनाउने प्रयास गर्दाखेरि क्वेसन देख्दाखेरि चाहिँ कस्तो
मलाई लभ स्टोरी यति डिटेलमा बनाउन सक्छु जस्तो लाग्दैन थियो, तर यति डिटेलमा बनाउन सक्ने रहेछ।
कलाकार पनि त राम्रो पाउनु भएको छ तपाईँले।
मोबाइल छैन, यसमा राख।
त्यो त छानेको मैले नै हो।
बाई the way हाम्रो डाइरेक्टर साहब अनम्यारिड भएर पनि फेरि यस्तो यो म्यारिडवाला फिल्म बनाउनु हुँदैछ है।
ल ल
अनि त्यो भएरमा पनि हो उहाँले कल्पना गर्नुभएको जस्तो खोज्नु भएको होला, तर साँचो जीवनमा डाइरेक्टर साहब अलिक गाह्रो छ भेट्नु।
गइन् ओइ गइन्।
अब अभिनयको पनि कुरा गरौँ न, कस्तो नेचुरल एक्टिङ छ तपाईँहरू दुवैजनाको होइन? कतिको लाइक त्यो क्यारेक्टरमा बस्नुको लागि चाहिँ कतिको रिसर्च गर्नुभयो आफैले पनि होइन? हिसाबले गाउँको परिवेशमा गर्नु त रहनु भएको धेरै हिसाबले काजी र पद्मिनीको त्यो एउटा क्यारेक्टरलाई चाहिँ अडप्ट गर्नलाई चाहिँ के के गर्नुभयो?
मेजरली त हामी एज एन एक्टर स्क्रिप्टमा रहेर नै हामीले धेरै चिज गर्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ एज एन एक्टर। त्यही भएर म स्क्रिप्ट नै कोर्याई तेर्याई धेरै पटक, जति पटक सकिन्छ त्यति पटक स्क्रिप्ट पढ्ने गर्छु र त्यसको डिटेलिङ्समा के के सोचेर चाहिँ राइटरले लेख्नुभयो होला, डिरेक्टरले के इन्भिजन गर्नुभएको छ भन्ने चिजभित्रै रहेर एक्सप्लोर गर्न खोज्ने खालको कलाकार हो म चाहिँ। बाहिर गएर त्यस्तो रिफरेन्स अथवा यो क्यारेक्टरलाई चाहिँ अलिकति स्पेसल बनाउनको लागि यसको के हावभाव खोज्ने त्यो खालको रिसर्च भन्दा पनि मेरो स्क्रिप्ट रिसर्च नै म बढी गर्ने खालको कलाकार भएको भएर इनडेप्थ त्यसमै कसरी छिरौँ, कसरी त्यो चिज फिल गरौँ, रियल हो जस्तो जस्तो फिल गरौँ भन्ने तरिकाले चाहिँ मैले आफ्नो स्टडी चाहिँ गरेँ।
अगाडितिर हेरिदेऊ है, अगाडितिर।
सर तपाईँ?
केकीले भने जस्तै नै हो त्यो काम गर्ने प्रोसेस। अब म चाहिँ अब स्क्रिप्टको चरणदेखि नै, सुरुवात चरणदेखि फर्स्ट ड्राफ्टदेखि नै बसिराखेको अथवा त्यहाँदेखि नै हामी वर्कआउट गर्दै गरेको भएर चाहिँ म एउटा क्यारेक्टरमा चाहिँ एउटा सोचेर मैले एउटा बनाइसकेको थिएँ एउटा मनमा होइन। तर हामीले त्यसको बावजुद पनि हामीले सुरुमा कस्तो खालको केकी र मेरो पनि एउटा डिस्कसन गरेर कस्तो खालको टोन हामीले गर्दाखेरि मेरो र तिम्रो एउटै खालको टोन अथवादेखि हाम्रो अलिकति यस्तो हुनुपर्छ, हामी दुईजनाको अलिकति मिल्नुपर्छ, मेरो मात्रै भएर यो एउटा तिम्रो मात्रै भएर मात्रै पनि हुँदैन भनेर चाहिँ हामीले अनि यस्तो खालको गरौँ न त, हामी यो पुरानो फिल्महरूमा चाहिँ बोलिने खालको होइन, अथवा एउटा पर्टिकुलर ठाउँलाई पनि नजनाउने, एउटा टोन पनि फलो नगर्ने, पर्टिकुलर यो ठाउँ भनेर, अनि तर एउटा पुरानो पनि फिल दिने भनेर चाहिँ हामीले चाहिँ यो म र केकीले धेरै यो बारेमा हामीले सल्लाह गरेर कसरी गरेर प्र्याक्टिस गरेर रिहर्सल गरेर चाहिँ गरेको थियौँ होइन।
नबोल न, हेरिरहेको छु। म मार्छु नि मोबाइलले खिचिरहेको बेलामा ख्याच ख्याच गरेर बोल्यो भने हान्छु नि टाउकोमा अहिले। पर्दैन पर्दैन उठ्न। अहिले मैले हान्यो भने अनि फेरि थाहा हुन्छ नगर भन्ने बेला झन् गर्दा
त्यो अब के आज त अब म आज त धितो समात्नु पर्ने, तपाईँहरूलाई मैले सोध्नुपर्ने हो सबैजनालाई, तपाईँहरूले फिल्म हेर्नुभएको छ होइन, कस्तो लाग्यो
नभन्दा
कस्तो लाग्यो क्यामेरा पछाडि कस्तो लाग्यो रे?
Thank you.
अर्को एउटा हुटिङ फेरि जाओस् न। सायद यसैले नै जनाउँछ होला तपाईँ Film कति मन पर्यो मन परेन भनेर उहाँहरूले पनि भनिसक्नु भएको छ है।
Thank you, thank you, thank you.
यो प्रेमको प्रसङ्ग आइरहँदा कस्तो पवित्र व्यक्ति भइरहेको छ होइन, आफ्नो नजिकैको कोही व्यक्ति हुन्छ नि जसलाई चाहिँ हुन्छ नि यो प्रेम चाहिँ एकदमै नजिकै पवित्र प्रेम छ भन्ने तपाईँले कसलाई
धेरै नजिकबाट निहाल्ने भनेको हामीले आफ्नो घरमै आफ्नो आमा बाबालाई नै दुःख पर्दाखेरि नटाढिएको, सुख हुँदाखेरि पनि सँगै भएको, सुखमा फ्यामिलीभित्र जे हुन्छ त्यो फ्यामिलीभित्रै मात्रै हुन्छ, त्यो बाहिर हुँदाखेरि चाहिँ एकदम प्रोटेक्टिभ एयरमा हामी जान्छौँ, आफ्नोलाई एकदमै बचाउँछौँ। जुन खालको प्रेम काजी र मसिनो लाग्ने हामी पर्दामा भएर जान्छौँ, हामी आफ्नो फ्यामिली भन्छौँ। त्यो मैले देखेँ मेरो आमा र बाबालाई एकदम नजिकबाट मैले गहिरिएर निहालेको पात्रहरू कतै केही रेफरेन्स लिएँ भने पनि आमा बाबाबाट नै हामीले हेर्नुपर्छ भन्ने।
पक्कै पनि आफ्नो नजिकको मान्छे अथवा वरिपरि अब्जर्भेसन गर्दा पनि हामी सामान्यतया सबैभन्दा धेर केकीले भने जस्तै आमा बाबाबाटै आउँछ धेरै कुराहरू। त्यो मात्रै होइन, अब जेनेटिक्स कुराहरू पनि त्यत्तिकै पनि आउँछ भनेदेखि त अब अझ हामीले देख्ने अब्जर्भेसन गर्ने बच्चा बेलादेखि हामीलाई हुर्काएदेखि अहिलेसम्म यत्रो वर्षको दौरानमा आमा बाबालाई बाट नै हामीले लिएको हो जस्तो लाग्छ। एउटा जोडी सम्झिनु पर्दा जसले पनि आफ्नै आमा बाबाको जोडी नै सम्झिन्छ होला होइन, प्रायः जसोले होइन। अनि अझ मैले पनि त्यस्तै नै मैले यो जोडीलाई अब एउटा काल्पनिक हो भन्ने कुरा भए पनि मैले जहिले पनि म बुवा हुँदाखेरि बाबाको अथवा श्रीमानको रोल गर्दाखेरि म मेरो बालाई नै भित्र आत्मामा राखेर सम्झेर गर्छु।
ब्याट्री जान
तपाईँलाई पनि सोधौँ न, जस्तै एउटा कुनै चलचित्र क्षेत्रमा चलचित्र धेरैले बनाउँछन् तर एउटा सम्झन लायक पात्र पाउनु नै
गालामा फनिन गरेर हान्छु, रोक न अहिले मेरो बिहा भ्याइजाओस् पहिला।
निर्देशक कसरी गरिरहँदाखेरि काम चलचित्रमा हेरिरहँदाखेरि र त्यहीसँगै प्रशंसा पाइरहँदाखेरि एउटा पात्रलाई हुन्छ नि तपाईँले नाम दिइरहँदाखेरि चाहिँ कस्तो लागिरहेको छ? फिल्म मात्रै बनाएर पात्र नै जनाइरहँदाखेरि।
एउटा काजीको बस्ती बनाउनु भनेको सोच चाहिँ पुरा भएको पात्र निर्देशक तयार थियो।
लास्ट त्यो ट्राइपोड त्यसो भने ट्राइपोड किनेर ट्राइपोड
मैले आदर्श पात्र जन्माइसकेपछि त्यो पात्रलाई चाहिँ अरूले एक्सेप्ट गरिदिनु भएको भए त्यो बहुत खुसी लाग्छ होइन।
एकछिन बाइक यहीँ राखेर लौँ है, पैसा ट्राइपोड ल्याउनु लास्ट छैन,
अहिले मेरो समाज जतिले एक्सेप्ट गर्नुभएको छ, त्यो हिसाबले कमसेकम एउटा पनि मैले कसैलाई भनेको थिएँ भने यो जमानामा आएर काजी जस्तो प्रेमी म त छ महिना प्रेममै संसार अडेको छ, प्रेममा संसार अडेको छ भने प्रेमीहरूलाई पठाउन सकिने कोसिस थियो।
छैन होला, हेरौँ न। लास्टै त्यो ड्याङ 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 भएको कामै नलाग्ने। त्यो छ नि, चिकन रोल खाने हो छ होला, चिकन रोल छ मैले ल्याएको
हामीले गरेको कोसिस सफल र सबैले मन पराएर र काजी चाहिँ एउटा प्रेमी हो है, काजी भनेको प्रेमी हो, काजी भनेको कुनै दाग ऊ होइन, यहाँ प्रेमी हो भन्ने हिसाबसँग हेर्न सकिन्छ।
दुई निकाल्नु पऱ्यो नि।
अब कतै कतै सोच्न सकिन्छ कि खालको एउटा चाहिँ अनुहारमा उनीहरूको अर्कै खालको रियाक्सन छ होइन, क्यामेराको त्यही नै हो।
यो सेटअप अलिकति हुन्छ नि, सानो गाउँ छ होइन, काजीको घरमा यो अनि त्यो सुनियाको माहौल जुन छ, यो कसरी काम गर्नुभयो त्यसलाई बिपिन दाइले
मभन्दा पनि डाइरेक्टर साहब छ, यो बारेमा चाहिँ डाइरेक्टर साहबले चाहिँ मजाले।
यो काजीको बस्ती काजी जस्तै दिलदार हुनुपर्छ, थोरै भए पनि काजी जस्तै खुसी हुनुपर्छ भनेर अलिकति खुसी देखिने बस्ती हामीले सेटअप गरेका हौँ। त्यो बस्तीको सेटअप नै अलिकति माहौलै खुसी हुन लायक छ। यदि एटमोस्फियर खुसी हुन लायक छैन भने कोही पनि हाँस्न सक्दैन। रोइरहेको मान्छेको ठाउँमा मान्छेलाई आँसु नै आउँछ, हाँसिरहेको ठाउँमा खुसी नै हुन्छ। यो भनेको त्याग समर्पणसँगको कुरा हो। त्यो देखिन्छ खुल्ला बिचमा एउटा मात्रै सानो जस्तो स्पेस खुल्ला राखेको छ, त्यो भित्रै छ, उसको मुटुभित्रै बस्छ कि सकेसम्म काजीको मुटु कोसिस गर्दा गरेका छौँ। त्यही हिसाबले मुटु।
एउटा डायलग छ होइन, कहिले पनि कम्प्रोमाइज बाँच्नुपर्छ भन्ने जुन डाइलगहरू पनि छ होइन, के के चाहिँ कसरी लिनुहुन्छ महिलाहरूले, आमाहरूलाई कसरी
कम्प्रोमाइज पार्टनरको लागि नै हो खासमा।
सिद्धो। ओइ प्रमाद डान्स।
आफ्नो मन्तव्य लागि लाइफमा कम्प्रोमाइज गर्छौँ, पढाइकै क्रममा होस्, करियर चुज गर्ने क्रममा पनि होस्,
सक्यो।
दुईचोटि थिच्नु न भइहाल्छ।
यसो यसो हुन्छ, के गर्नै पर्दैन।
केही चिजलाई प्रायोरिटाइज गर्दाखेरि मेबी we have compromise
बन्द गर्न पर्दैन क्या।
यो भने यस्तो यसको चाहिँ कालो जादु हो क्या।
केही छुट्दाखेरि चाहिँ जीवनभर रिग्रेट
सरी,
बन्द गर्न पर्दैन।
गर्दैन भन्ने कुरा लाग्छ। सो अब एउटा क्यारेक्टर पनि प्रेमको लागि,
लेन्समा समस्या।
गरिब लेन्स हो क्या हाम्रो।
सम्बन्ध जोगाउनको लागि, समर्पणको लागि गरिएको कम्प्रोमाइजेसहरू पनि छ र त्यो पार्टनरलाई जीवनभर रिग्रेट हुनु भएन त्यो चिज म्याटर गर्छ।
म अब यसो बेला त अब आफ्नो आमालाई त उहाँलाई कसरी त्यही भएर
हस्, अब हुन्छ नि त्यो उनको स्वेटरमा हुन्छ नि घर पनि कता कता रिलेट हुन्छ जस्तो कि
हो।
घर।
यसलाई चाहिँ अब तपाईँहरूले कसरी पनि लिइदिनु भयो, जसरी पनि लिन सक्नुभयो होला होइन, त्योसँग पनि लिङ्क गरिदिनु भयो। त्यो पनि एउटा राम्रो सफल चलचित्रसँग चाहिँ एउटा जोड दिएकोमा त्यसको लागि thank you भन्न चाहन्छु। तर हामीले उनको स्वेटर जस्तोमा पनि चाहिँ तथ्य उनकोसँग सम्बन्धित गरेर सकेसम्म हामीले उनको स्वेटर जस्तो नहोस् भन्ने चाहिँ प्रयत्न हाम्रो थियो होइन। हामीले त्यो प्रयत्न गरेका थियौँ। हाम्रो पहिलो नै मिटिङमा, हाम्रो एचओडीवाला मिटिङमा नै हाम्रो के भएको थियो भने अरू जे जस्तो जस्तो भए पनि उनको स्वेटर जस्तो चाहिँ हुनु भएन होइन। मेकअपलाई पनि त्यही भनेको थियौँ हामीले, हामी डिओपी पनि हामीले त्यो पनि सेम उहाँलाई पनि त्यही भनेको थियौँ र हामीले मलाई पनि त्यही भनेको थियौँ र कम्प्रोमाइज हामीले सबैले यो चाहिँ यसलाई यो चाहिँ अलिकति पनि महसुस नहोस् है भन्ने खालको कुरा गरेको थियौँ। अनि लास्टमा अब तपाईँहरूलाई म अलिकति गर्नुभएछ होइन, त्यो कुरा त्यसलाई पनि जोड्नु भएछ र त्यसलाई पनि धन्यवाद
शनिबार बन्द हुन्छ।
Thank you.
ल अब हामी आइसाको केक काट्छौँ है काजीको टिमबाट। यसको भिडियो खिच्नुपर्छ र।